लासो फेपुला, welcome back to my channel. अझै तपाईँहरू हेर्दै हुनुहुन्छ एसएलसी ब्लग 3 र म चाहिँ अब लेटाङ्ग बजार जाँदैछु। के कस्तो छ तपाईँहरूलाई थोरै छलक्क देखाउँछु, हेर्दै गर्नु होला। लेटाङको भ्लग के कस्तो छ भनेर त्यो त तपाईँहरूलाई देखाउँछु होइन। अब म यहाँबाट लाग्छु। बिहान चाहिँ जस यहाँ अलिकति जाडो जाडो छ होइन, जाडो जाडो चाहिँ छ, तर जाडो भए पनि होइन घाम चाहिँ छिटै लाग्दो रहेछ क्या यहाँ चाहिँ, छिटै लाग्छ। फेरि चाहिँ जस गुवाबारी भनौँ न, सुकेचौरी मासतिर सिरामदेखि यता बजारतिर चाहिँ बाटो एकदम रनक्क बनाएको छ होइन, एकदम राम्रो भनौँ न, सनाउन। जाडो जाडो छ है। तर बिहान बिहानै पनि गाडीहरू चाहिँ होइन, मान्छेहरू चाहिँ आवजावत हुँदो नै रहेछ क्या। मान्छेहरू फटाफट चलिराखेको देख्न सक्नुहुन्छ होइन। बजार चाहिँ यहाँको अलिकति राम्रै छ, किनकि त्यस्तो फोहोरहरू पनि छैन है, जताततै एकदम राम्रो छ, शान्त वातावरण छ होइन। यहाँको त्यस भिडियोहरू मैले नबनाएको धेरै भएको थियो होइन, आज बनाउँदैछु। र यहाँबाट म अब पश्चिमतर्फ लाग्छु होइन, के कस्तो छ। र यता चाहिँ टिभीएस सोरुम पनि छ होइन, यो पर चाहिँ। अहिले चाहिँ म उकालो लागेँ टिभीएस सोरुमबाट। र ठिकै छ अहिलेको मौसम, अनि बिहान बिहानै जाडो जाडो छ, यस्तो छ। ओहो हो हो, जाडो चाहिँ अति नै छ, किनकि यहाँ ज्याकेट पनि लगाएको देख्न सक्नुहुन्छ होइन। ओहो हो, त्यस लेटाङ्ग बजार एक रमाइलो बजार हो, किनकि यो पहिलेदेखि नै नि, धेरै पहिलेदेखि नै यो बजार चाहिँ लाग्दै आएको होइन, उहिलेदेखि नै पहाडको मानिसहरू चाहिँ यहीँबाट सामानहरू लाने गर्थे क्या पहिले पहिले। अब के हुन्छ भने त्यो उताबाट चाहिँ यो शुक्रबार बेलुका, शुक्रबार पनि लाग्छ होइन हटिया बजार, र शनिबार पनि लाग्छ क्या। अनि शनिबार चाहिँ धेरै लाग्छ क्या, यहाँ ठुलो बजार लाग्छ। अनि के गर्थे भने पहाडकोहरू चाहिँ अब सामानहरू होइन ढाक्रोमा बोकेर ल्याउने अनि यहाँ बेच्ने गर्थे क्या। शुक्रबार ल्याउने अनि शनिबार बेच्ने, शुक्रबारै पनि बिकिसक्थ्यो क्या, नसकेको शनिबार बेच्ने, अनि शनिबार चाहिँ सामानहरू किन्ने होइन। अनि किनिसकेपछि लिएर अनि त्यहाँदेखि पहाड बोकेरै जाने क्या, उँभोबाट किनेर ल्याएर आउने, अनि फेरि उँभोबाट लिएर आउने, यहाँ बेच्ने, फेरि लिएरै जाने क्या। किनकि अब माथितिर सामानहरू पाउँदैन थियो नि त, अब चामलहरू भयो होइन, यतैबाट लिएर जानु पर्थ्यो पहिले पहिले चामलहरू, नुनहरू भयो, तेल, हरेक सामानहरू चाहिँ यहाँबाट लानु पर्थ्यो क्या, अनि बोकेर लानुहुन्थ्यो होइन। अब मैले चाहिँ त्यो भेटिनँ, किनकि अब त्यो बेलामा म थिइनँ नि त, म त अलिक पछाडिकै हो। अनि त्यस्तो हुन्थ्यो क्या एकदम। यहाँ चाहिँ ठुलो बजार लाग्छ क्या यो शनिबार चाहिँ, धेरै जस्तो चाहिँ पहाडबाट झर्छ क्या, पहाडबाट। अनि मानिसहरू अचेल पनि जस उता अब जुन पाँचथरको अब हाङगुमतिरबाट भयो होइन, मौवातिर रवितिरबाट चाहिँ खासै आउँदैनन् होला होइन, 6 नम्बर बुधबारबाट अलिअलि आउँछन् होला। अनि यो वाराङ्गीको चाहिँ एकदमै धेरै झर्छन् क्या यहाँ चाहिँ नि होइन। वाराङ्गीको त बजार चाहिँ एकदम खतरा क्या यहाँ चाहिँ, त्यो पिकअपमा होइन, पिकअपमा झर्ने गर्नुहुन्छ क्या सट्टटटट यहाँ चाहिँ।
अनि पिकअपमा झरेर चाहिँ फेरि पिकअपमै जाने क्या। फेरि उनीहरू वाराङ्गीको मान्छेहरू चाहिँ के कस्तो हुन्छ भने चाहिँ नि ट्याक्सीमा चढ्दैनन् क्या। अब किन चढ्दैनन् भन्दाखेरि अब ट्याक्सीवालाले होइन अब त्यो नजिकको बोक्दैन क्या, अब अलिक टाढा टाढैकै मात्र बोक्छ, अब उता अलि माथि माथि अब तिरको मात्र बोक्छ। अनि त्यहाँ चाहिँ के हुन्छ भने पिकअपमा चढ्छन् क्या, एकदम मजाले पिकअपमा चढ्ने होइन, अनि पिकअपमै आउने पिकअपमै जाने। अनि पिकअपमा चाहिँ फेरि भरि हुन्छ त्यहाँको मान्छेहरू एकदम भरि, सबैजना मिलेर के जाने आउने गर्छन् क्या एकदम मजाले। फेरि छोरी मान्छेहरू पनि होइन हुटमा कस्तो अडेर बस्ने हो कि। अनि अहिले चाहिँ म कपासे आइपुगेँ है, म एउटा उता जाँदैछु। अनि साह्रै मजाले मिलेर यो जुन लेटाङ बजार चाहिँ एकदम रमाइलो हो होइन। अब तपाईँहरूलाई म उता अर्को नेक्स्ट भिडियोमा चाहिँ होइन तपाईँहरूलाई म उता गोस लाइनतिरको पनि देखाउँछु है। हटिया बजार चाहिँ त्यता लाग्छ क्या होइन। मैले चाहिँ अहिले त्यो बजार मात्रै देखाएको हो, एरिया बजार, त्यो पनि पुरा तल पुरा पुछारसम्म चाहिँ जान पाइनँ होइन। बजार जति काम परिहाल्यो, अलि माथि माथि मात्र गरेँ। उता माथितिर पनि छ क्या, उता पल्लोपट्टितिर पनि मजाले बजार लाग्छ। अनि अब के कस्तो लाग्यो है, अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। भिडियोलाई लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला, त्यहाँ रहेको घन्टी पनि बजाइदिनु होला। कुनै बेला रिस अब हिँडिरहेको बेला कुनै बेला अब के यस्तै उस्तै पर्छ, रिस पनि उठ्छ होइन। त्यतिखेर के कस्तो बोलिन्छ त्यसमा माइन्ड नगर्नु होला। अब यो कताबाट गएको आफ्नो मजाले बाटो होइन, त्यस्तो पनि हुन्छ। लेटाङ 6मा वडा नम्बर 6मा रहेको होइन, यहाँ बुद्ध चोक छ यहाँ चाहिँ होइन, बुद्ध चोक छ। यो चाहिँ अस्ति भर्खर उद्घाटन भएको, यसरी बनाएको छ यहाँ चाहिँ। यो लगानी पनि राम्रै लागेको छ, अलिक धेरै नै लागेको छ। र यसको उता त नष्ट नै भइसकेको छ। केराको बगान छ होइन, यसको भिडियो पनि म तपाईँहरूलाई बनाएर देखाउँछु कुनै दिन, अहिले उयो भएको छैन। ल मेरो भिडियो यहीँ टुङ्गाउन चाहन्छु, धन्यवाद।